त स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद हजुर।
अब अहिले झन्डै 2/3 सरकार बनिरहेछ। यदा कदा बालेन शाहलाई प्रधानमन्त्री नबनाउने पो हो कि भन्ने पनि डर छ, के भन्नुहुन्छ?
त्यो बालेन शाहलाई प्रधानमन्त्री यदि बनाइएन, काहीँ त्यस्ता चाहिँ तिक्रम भयो भित्रभित्रै, त्यहाँ चाहिँ बालेन शाह प्रधानमन्त्री बनेनन् भने पार्टी फुट्छ,
ए, पार्टी फुट्छ निश्चित,
पार्टी फुट्छ, निश्चित फुट्छ। किनकि यो निर्वाचन जिताउने काम गरेकै बालेन शाहले हुन्। 60%, 40% राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रवि लामिछानेले बुद्धि विवेक पुर्याएर आज यो यस्तो कहिल्यै भएको थिएन, योभन्दा पहिला पनि छैन।
इतिहासमा पहिलो।
इतिहासमा 15 सालमा काङ्ग्रेसले गरेको थियो र पनि यस्तो थिएन। यो चाहिँ तपाईँको 2/3 बहुमत, 2/3 सहितको बहुमत सरकार बन्छ। यसमा आम नेपाली जनमानसले बुद्धि विवेक प्रयोग गरेर
यो सम्भावना कतिको देख्नुहुन्छ? पार्टी फुट्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, बालेन शाह प्रधानमन्त्री बनेन भने त फुट्छ,
बालेन शाह प्रधानमन्त्री भएनन् भने पार्टी फुट्छ, प्रधानमन्त्री भयो भने पार्टी फुट्दैन।
फुट्छ, फुट्दैन। मलाई लाग्छ त्यसो नहोस्, अहिले शुभकामना, त्यो गर्नु हुँदैन। मलाई लाग्छ त्यो हुँदैन, मलाई लाग्छ त्यो हुँदैन, त्यो गर्नु हुँदैन। त्यो गरियो भने पार्टी फेरि तहस नहस हुन्छ, नेपाली जनताले फेरि सराप्ने छन्। यो गर्ने छुट उहाँहरूलाई छैन, यो गर्ने छुट राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि छैन।
अब जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँले हाम्रो अन्तर्वार्तामा, ग्यालेक्सी खबरको अन्तर्वार्तामा पनि भन्नुभएको थियो, यो निर्वाचनले अप्रत्याशित मत ल्याएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अब यसरी अप्रत्याशित मत ल्याउँदै गर्दा यो के हो जस्तो लाग्छ यहाँलाई चाहिँ? बालेन शाहको पपुलारिटीका कारण पनि बढी सिट आयो भन्ने पनि छ, के भन्नुहुन्छ यो विषयमा?
त्यसलाई एकछिन थाँती राखेर अर्को कुरा गरौँ है। नेपाली जनता आजित भएको थियो, आफ्नो छोरो गएर सिङ्गापुरमा र दुबईमा तरुणसँग ऐसाराम गर्ने, देश लुट्ने, तस्करी गर्ने, सुशासन नदिने, पुलिस पनि त्यही नेताले चलाउने, अनि न्यायाधीश पनि त्यही नेताले चलाउने, राज्यको ढुकुटी दोहन गर्ने, आफू महल बनाउने जनताहरू आजित भएको थिए, आक्रोश थिए जनताहरू है। नेताको त अनुहारै हेर्न चाहँदैन थिए जनताहरू होइन। त्यो नेता आयो भने कुकुर आयो, चोर आयोसम्म पनि भन्थे नेपाली जनताले, बुझ्नुभयो। यसो हुँदा नेताहरूदेखि आजित थिए। अहिले देख्नुभयो, हेर पल्टेको, लाज छैन, शरम छैन होइन। मलाई त त्यो घिन लाग्छ, हेर्नुहोस्, एकदमै घिन लाग्छ।
केपी ओलीले त झापामा 50,000 मतान्तरले हार्नुभयो।
अब हेर्नुहोस्, त्यसलाई कसरी लिउँ भने तपाईँ हामी जतिको मान्छेले राजनीतिक कुरा गर्नुपर्छ, राजनीतिक भाषा बोल्नुपर्छ, नराम्रो भन्नु हुँदैन कुनै नेतालाई पनि। नेपाली जनताले नै तपाईँको आफ्नो अभिमत, आक्रोश मतपेटिकामा पोखे, बुझ्नुभयो। यहाँसम्म कि एमालेको एजेन्ट बस्यो, भोट घन्टीलाई हाल्यो, काङ्ग्रेसको एजेन्ट बस्यो, भोट घन्टीलाई हाल्यो, त्यही भएको होइन त।
अब जसरी सामाजिक सञ्जालमा ट्रोल भइरहेको थियो होइन, भोट पैसा कसैले पैसा दिन्छन् भनेपछि राख्नुहोस् तर भोट घन्टीलाई हाल्नुहोस् भने जस्तो छर्लङ्गै मतपेटिकामा देखियो होइन त?
होइन, आक्रोश पनि मतपेटिकामा पोखियो, आवेग पनि मतपेटिकामा पोखियो। अब राजनीतिक दल सुध्रिनुपर्छ।
अब बालेन नेतृत्वको मन्त्रीमण्डल कस्तो होला? राष्ट्रिय स्वतन्त्र पार्टीले त अगाडि नै आफ्नो विधानमै लेखेको छ, सांसदलाई मात्रै मन्त्री नबनाउने भएर विज्ञ टोलीलाई, विज्ञलाई मन्त्री बनाउने।
उहाँहरूको बढी बाचापत्रमै विज्ञलाई मन्त्री बनाउने भन्नुभयो, त्यसमा पनि मलाई खुसी लाग्यो। न म गरिबको छोरो पनि भइहाल्छु कि, हामीलाई पनि खोज्छन् कि, मलाई कृषि मन्त्री बनाइदियो भन्छ नि, नेपालमा 50 लाख युवालाई रोजगार गराइदिन्छु, 50 लाख, जुन कि 21,000 भन्दा बेसी त मैले रोजगार गराइसकेको छु। यहाँ प्रमाणहरू छन्, यहाँ बस हेर्नुहोस्, यस्ता यस्ता प्रमाणहरू छन्।
यहाँलाई त त्यो जेनजी आन्दोलनको बेलामा अन्तरिम सरकारले पनि मन्त्रीको अफर नगरेको होइन।
हो, गरेकै हो, तर त्यो संविधान ठिक थिएन। यो संविधानलाई म मान्दैन थिएँ।
तपाईँले संवैधानिक सरकार नभएको कारण त्यति बेला मन्त्री पद लत्याउनु भयो।
हो, मलाई मन्त्री पद आवश्यक छैन काम गर्न। मैले त हेर्नुहोस् न, तपाईँको यहाँ प्रमाण देखाउँ, यहाँ यत्रो यत्रो प्रमाण छ नि है, यी प्रमाणहरू छन् नि हजुरको, यी प्रमाणहरू यो चाहिँ तपाईँको प्रत्येक गाउँपालिका, प्रदेश, वडापालिका होइन का प्रमाणहरू हुन् हजुर यी है, नेपाल सरकारकै होइन, उनीहरूले मसँग मागेको यी सबै चाहिँ मैले यो अब यो चाहिँ किताब निकाल्दैछु म यो है, किताब निकाल्दैछु। यसरी त्यो प्रमाणहरू छन्। काम गर्नलाई तपाईँको मन्त्री बन्नु पर्दैन नि हजुर होइन। यहाँ 21,000 भन्दा माथि चाहिँ होइन रोजगार भएको छन्, गरिबीबाट उनीहरू आफ्नो आय स्रोत उच्च लेभलमा पुर्याउनु भएको छ होइन। यो चाहिँ त्यस्तो चिज हो यो सबै यो देखाएर साध्यै छैन यो कति देखाउनु यो।
अब मन्त्रीमण्डलमा विज्ञहरूको टोली भयो भने यो मुलुकले निकास पाउनेमा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, विज्ञहरूले के गर्छ भने विज्ञलाई यो नेपालमा चिन्दै चिनिएन, कहिले पनि चिनेन। विज्ञता भएको मान्छेलाई मान्छेमै गणना भएन र विज्ञ आफू म विज्ञ हुँ भनेर जाँदै जाँदैन। ऊ एक पागल हो होइन, पागल विद्वान मान्छेहरू पागल हुन्छ, विद्वान मान्छे पागल
अब कतिपयले त बालेन शाहलाई प्रधानमन्त्री हुँदैनन् कि भन्ने टिप्पणी पनि गरिरहेछन्। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्याललाई पत्रकारले प्रश्न गर्दाखेरि होइन मलाई त्यो थाहा छैन, मैले पनि हेर्नुपर्छ भनेर भनेका छन्।
होइन। उनले त अब आफ्नो कुरा गरे, व्यक्तिगत कुरा भयो त्यो। अब त्यो त पार्टीले निर्णय गर्ने कुरा हो। संसदीय दलको नेता बनाउनु पर्यो पहिला, त्यो राष्ट्रपति कार्यालयमा जानकारी हुनु पर्यो होइन, निर्वाचन आयोगमा जानकारी हुनु पर्यो होइन, धेरै कुराहरू छन् नि होइन। त्यो त शङ्का नगर्नुहोस्, बालेन प्रधानमन्त्री हुन्छन्। यदि भएन भने त तपाईँको देश त द्वन्द्वमा जान्छ त फेरि।
जसरी यो निर्वाचन हुनुभन्दा पहिला बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भनेर माग नआएको होइन जेनजी आन्दोलनको बेलामा पनि, तर अब गौरी बहादुर कार्की नेतृत्वको जेनजी आन्दोलनको जाँचबुझ आयोगले पनि प्रतिवेदन बुझाएको छ। साँच्चीकै यो बालेन नेतृत्वको सरकारले खास गरेर केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर मुद्दा चलाउनुपर्छ भनेर सिफारिस गरेको छ।
ठिक छ, ठिक छ, सम्भव होइन, सम्भव होइन।
यो कतिको सम्भव छ बालेन सरकारले?
इमिडिएटली होइन, इमिडिएटली कुनै तर्क नराखिकन थुन्नु पर्यो। यो त दोस्रो कुनै छैन नि हजुर।
अब
त्यो
महेश बस्नेतले के भनिरहेछन् भने ओलीलाई थुन्नु भनेको पाप हो, थुन्न पाइन्न भनेर पनि अभिव्यक्ति दिनुभएको छ।
ठिक छ, त्यो त महेश बस्नेत भन्ने कुरा होइन नि। महेश बस्नेतको बाउको सम्पत्ति होइन नि नेपाल। राजनीति गर्ने दलालहरूले राजनीति भनेको अवसर पनि हो, चुनौती पनि हो, बुझ्नु भएन। ऊ आफै चुनाव हारे मान्छे कति मतान्तरले हारेको। 45 वर्षमा मादल फुट्यो हजुर भक्तपुरमा, मादलको खरिजहरू 45 वर्षमा। यो त झन्डै दुई तिहाईको नजिकको सरकार बन्छ अब होइन। तपाईँको 35 दिनभित्र सरकार बन्नुपर्छ। मलाई लाग्छ यो 15 गतेभित्र सरकार बन्छ र यो दुई तिहाई नजिकको सरकारले गर्नु चाहिँ के के पाउँछ भन्ने कुरा चाहिँ सोध्नु नि।
के के चाहिँ गर्न पाउँछ अब यो दुई तिहाईको सरकार भनेर भन्न पनि मिलेन, दुई सिट कम पर्यो।
सिट अझै कम हुन्छ हजुर।
अब यो बहुमतको सरकार चाहिँ बनेको छ। अब यो सरकारले चाहिँ के के गर्नुपर्छ?
त्यसमा दुई मात्रै भयो। यो सरकारले सर्वप्रथम राष्ट्रिय सभा खारेज गर्नु पर्यो, पहिलो नम्बर कुरा।
राष्ट्रिय सभा खारेज किन गर्नु पर्यो?
म भन्छु नि, यो वृद्धहरूलाई त्यहाँनिर वृद्ध भत्ता दिएर राखे, यत्रो यत्रो पैसा लगानी गरेर त्यो पैसा गरिबलाई दिने क्या हजुर, गरिबलाई उत्पादनमा लाउने। अनि यो जति पनि यो भोपू प्रधानमन्त्री, मन्त्री, न्यायाधीश न्यायाधीश भएर देश लुटेर खाइरहेछ नि तस्करहरूले, यिनीहरूको सबको सुरक्षा कटौती गर्नु पर्यो, भत्ता कटौती गर्नु पर्यो। अमेरिका जस्तो त्यस्तो विकसित मुलुकमा बाराक ओबामा छोरी पढाउन नसकेर रेस्टुरेन्टमा काम गरेको हजुरलाई थाहा छ। खोइ त उनीहरू त राष्ट्रपति थिए त्यहाँ, दुई दुई पटक भएका, उनीहरू त त्यस्ता गाडसार केही छैनन्। यी त शोषक हुन्, सामन्ती हुन्, बडीगार्ड राखेर स्वास्नी ओठा लाल लाएर हिँड्ने यस्ता गद्दारहरूलाई यो यिनीहरूले लिएको सुविधाहरू सब कटौती गर्नु पर्यो। दुई, राष्ट्रिय सभा विघटन गर्ने, यो पूर्व न्यायाधीश छन् नि यी लुटेराहरू, सार्वजनिक पद धारण गरेको सेवा सुविधा कटौती गर्नु पर्यो।
सार्वजनिक पद धारण गरेका,
सरकार भएको भोलिपल्टै त्यो निर्णय गर्नु पर्यो। सुशासन दिने हो भनेदेखि गरिब जनता ढिँडो खानलाई बन्दी गर्नुपर्छ। यी गद्दार चोरहरू चाहिँ सेक्युरिटी गार्ड राखिरहेको, त्यो पनि सरकारको। यदि सेक्युरिटी गार्ड राख्छ भने एउटा गार्ड राखे बापत सुरक्षा समितिमा उसले त्यहाँ पैसा तिर्नु पर्यो। ऊ आफै राख्छ नि, देश लुटे पैसा छँदैछ। हिजो केही पनि नभएको न्यायाधीशले घुस खाँदैन, न्यायाधीशको स्वास्नीले घुस खाने, उसले मिठा कुरा गर्छ, अक्षर मात्रै हेर्छ, अक्षर पहिल्यै मिलाएर लगेको हुन्छ। वकिलले घुस खुवाउने, न्यायाधीशले घुस खाने भनेर शम्भु थापा बोल्छन् है। यसो हुँदा यिनीहरूको सुविधा सब कटौती गर्नुपर्छ, नम्बर 1 होइन। दुईवटा भन्यो है, राष्ट्रिय सभा खारेज होइन, अनि तपाईँको राष्ट्रिय सभा तुरुन्तै इमिडिएटली खारेज गर्ने होइन, त्यो सक्छ। अनि अर्को कुरा, यो तपाईँको चुनाव हारेर के हुनु, राष्ट्रिय सभामा जान्छ, अनि त्यसको के अर्थ रहन्छ? त्यो बुढाहरूलाई यो भत्ता दिने काम तुरुन्तै छोड्नु, खारेज हुनु पर्यो। अर्को सामाजिक सुरक्षा धारण, सामाजिक पद धारण गरेका यो पूर्व न्यायाधीश, प्रधान न्यायाधीश, मन्त्री, राष्ट्रपति, यिनको त्यो सुरक्षा नि खोज्नु पर्यो। यिनीहरूलाई दिएको तलब भत्ता सुविधा सब खोज्नु पर्यो। 2, 3 प्रदेश खारेज गर्नु पर्यो। प्रदेश खारेज गरेर चुस्त दुरुस्तको बनाउने क्या, अर्कै सिस्टमको मात्रै योजना मात्रै बनाउने, अरू केही गर्न नपाउने।
प्रदेशमा
प्रदेशमा योजना मात्रै बनाउने क्या, चुस्त दुरुस्तको। 2 है, 3 भयो। अब अर्को कुरा रह्यो, यो जति पनि तपाईँको यी आयोगहरू बनेका छन् नि, यो आयोग तातो छारो केही काम नलाग्ने, बसेर देशको गरिब जनताले कर तिर्ने अनि ऊ बसेर खाने, यो खारेज हुनु पर्यो त्यो आयोगहरू है। अनि जति पनि संसद भएका छन् नि, त्यो संसद भएकालाई त्यो आयोगको काम जिम्मा दिनु पर्यो, संसदलाई जिम्मा दिनु पर्यो।
संसदलाई जिम्मा दिनु पर्यो।
अनि यो अर्को आयोग राखिरहनु परेन नि, पर्यो त। त्यो संसदभित्र पनि विद्वान मान्छे त छन् होला नि त होइन, पहिलाको भन्दा धेरै विद्वान युवाहरू छन् अहिले होइन। चारवटा भाइ। अब अर्को कुरा सुन्नुहोस्, अबको यो जुन सरकारले पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू हुनु पर्यो है। अनि अर्को कुरा बुझ्नुहोस्, राइट टु रिकलको व्यवस्था हुनु पर्यो। त्यसले राम्रो काम गरेन भने फिर्ता बोलाउने अधिकार जनतामा हुनु पर्यो है। अर्को भन्नुहोस्, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री होइन। अनि त्यो राष्ट्रपति र प्रधानमन्त्रीलाई जनताले मतदान गर्न पाउनु पर्यो क्या। संसदबाट चुन्ने चुनिने होइन, जनताले चुन्न पाउनु पर्यो, त्यो बुझ्ने भाषामा भने होइन। र स्वायत्त अधिकार स्थानीय स्तरमा दिनु पर्यो, स्वायत्त अधिकार सहितको हुनु पर्यो संहिता। अधिकार सधिकार केही छैन होइन। अब अनि यो जुन राजनीति भनेको त सेवा हो, राजनीति भनेको सेवा हो, सेवा गर्ने, तलब भत्ता सेवा सुविधा नदिने, देश चाहिँ साइकल चढेर विकास गर्न पर्ने अवस्थामा आएको छ, बुझ्नुभयो, साइकल चढेर। अब तपाईँको हेर्दै जानुहोस्, अब यिनीहरूले राम्रो जुन राष्ट्रिय स्वतन्त्र पार्टीका क्याडरहरू छन्, यिनीहरू विकास गर्ने होइन, यिनीहरूले विकास गर्ने होइन नि,
ए उनीहरूले विकास गर्न सक्दैनन्।
सक्दैनन्। उनीहरूले तपाईँले मतदान के भनेर दिनुभयो भने, तिमी सुशासन दिने कानुन बनाऊ भनेर दिनुभएको, पुल बनाऊ भनेर मत दिएको होइन, तिमी कानुन बनाऊ भनेर मतदान गर्नुभएको, बुझ्नुभयो। विकास गर्ने त वडा छ, पालिका छ, नगरपालिका छ होइन, यिनीहरूले गर्ने हो नि। यो प्रदेश यत्रो यत्रो खर्च गरेर प्रदेश राखेर मन्त्री बनेर होइन, अनि स्वास्नी ओठा लाली लाएर हिँडेर मान्छेलाई चाहिँ ठुलो मान्छे बनेर यस्ता गद्दारहरूलाई पनि त्यहाँ पदमा बसिरहने अधिकार छैन। राजनीति भनेको सेवा हो, सेवा भनेको फ्री सेवा, जस्तो मैले गर्छु फ्री सेवा। म त सम्पत्ति नै बेचेर यत्रो यत्रो चाहिँ नाम कमाएको मान्छे हजुर म त। हेर्नुहोस् यो बङ्गलादेशको, यो बङ्गलादेशको है। अब यो यहीँको भइहाल्यो, यही नेपालकै है। मैले 45 वर्ष त निःशुल्क सेवा गरेँ हजुर, 45 वर्ष है। तपाईँको 21,000 भन्दा बेसी त गरिब मान्छेलाई रोजगार बनाएँ होइन, अहिले पनि होइन, मलाई उसको पद पनि चाहिँदैन। युवाहरूलाई 25 लाख उसले माग गरेको बखतमा म यो गर्छु भनेर योजना दिएको बखतमा 25 लाख रुपियाँ एक हप्ताभित्र युवालाई रोजगार गराउने नखत पैसा दिनु पर्यो उसलाई। ऊ इच्छाअनुसार काम गर्छ। यदि उसले तिरेन भने उसलाई कानुन पनि कडाइ हुन्छ, कालो सूचीमा हालिहाल्ने।
अब जसरी रुकुम पूर्वबाट प्रचण्डले चुनाव जिते, सायदै पुराना नेताहरूमा, पुराना राजनीतिक दलहरूमध्ये चुनाव जित्ने नेता प्रचण्ड मात्रै हुन्। प्रचण्डलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ? उहाँको चाहिँ प्रतिनिधित्व संसदमा कस्तो रहला?
प्रचण्ड एउटा ऐतिहासिक नेता हुन्, 10 वर्ष जनयुद्धले जन्माएको र तपाईँको यो देशमा बीपी कोइराला र प्रचण्ड मात्रै एउटा ऐतिहासिक नेता हुन्। प्रचण्डको संसदमा अति खाँचो छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै योजनामा प्रचण्डलाई जिताएको हो, किनकि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारै थिएन।
त्यसो भए प्रचण्डलाई रासोपाले समर्थन गरेको हो कि?
हो, त्यहाँ उम्मेदवारै उठाएन, चाहिन्छ भनेर उम्मेदवार नउठाएको
रासोपाले समर्थन गर्यो। त्यसो भए प्रचण्डले सार्वजनिक रूपमै भनेका थिए, अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पनि मैले नै गर्नुपर्ने हो कि जस्तो देखियो भनेर भन्नुभएको थियो, के भन्नुहुन्छ?
होइन। नेतृत्व नै भन्दाखेरि पनि सरकार सञ्चालन हुने भनेको एउटा भित्री हुन्छ, एउटा बाहिरी हुन्छ, बुझ्नुभयो कि भएन? हिजो रवि लामिछाने र प्रचण्ड मिलेर फाइल त खोलिएका हुन् होइन र? त्यही फाइल खोल्न नै प्रचण्डको सरकार गएको हो नि। एउटा व्यापारीको घरमा मिटिङ गरेर सरकार फाले हो नि।
अब त्यसो भए बालेन नेतृत्वको सरकार आउँछ, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री माथि कारबाही हुन्छ, 2046 यताका सबै फाइलहरू खुल्छन् भ्रष्टाचारका। त्यसो भए
त्यो खोल्न चाहिँ केही समय लाग्छ। संविधान संशोधन हुनुपर्ने हुन्छ। दुई तिहाईको सरकारले राजनीतिक नियुक्तिलाई बदर गर्न सक्छ, ती पहिला गरेका जस्तो प्रधान न्यायाधीशलाई महाअभियोग लाउन सक्छ र त्यो दुई तिहाईले पारित भएपछि महाअभियोग लाग्छ, उसलाई अर्को खाँचो भएन, प्रचण्डले त्यसमा सघाउँछन्।
अब जस्तो धेरै जनताले विश्वास गरेको, आशा गरेको बालेन शाहले पक्कै पनि जहिले पनि सर्प्राइज दिन्छन्। अब यो प्रधानमन्त्री भइसके पछाडि सर्प्राइजको सबैभन्दा पहिलो काम चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
सबभन्दा पहिलो काम चाहिँ उहाँले मैले अहिले भनेको जस्तो ती चारवटा कुराहरू हुनु पर्यो है, अहिले नै भनिसकेँ मैले पूर्वाधारहरूमा होइन।
पूर्वाधारहरूमा।
अब यो संविधान संशोधन हुनुपर्छ। यो संविधानले के भन्छ भन्ने नि हजुरको यो संविधानले है, यो चाहिँ संविधान संशोधन गर्ने बारेमा अलि लामै छ, परमा लामै भए पनि 2074 संविधान संशोधन नेपालको सार्वभौमिकता, भौगोलिकता, अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। बुझ्नुभयो? भनेपछि यसले चारवटा कुराहरू भन्छ। अब अर्को धारा 2 मा उपधारा 1 र यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक सङ्घीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ। भनेपछि प्रदेशमा जानु पर्यो नि त। अब प्रदेश त छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको छ त छैन नि, होइन? अनि कुनै पनि सदनमा संशोधन गरिने छैन भने अब 3 मा आउनुहोस्। उपधारा 2 बमोजिम पेश भएको विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। संविधान संशोधन गर्नु पर्यो भने सक्ने भए त भएन,
सक्दैन।
सके त सकेन नि त। अब यता आउनुहोस् 4 मा उपधारा 2 बमोजिम पेश भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 मा उल्लेखित विधेयकसँग सम्बन्धित भएमा त्यस्तो विधेयक सङ्घीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्नेछ। प्रदेश सभामा पठाउनु पर्ने। प्रदेशमा को छन्? तिनै काङ्ग्रेस र एमाले छन्, होइन त?
प्रदेशमा त राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व छैन।
प्रतिनिधित्वै छैन। अब यता आउनुहोस्, उपधारा 4 बमोजिम पठाइएको विधेयक 3 महिनाभित्र सम्बन्धित प्रदेश सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्यको बहुमतबाट, सम्पूर्ण सदस्यको बहुमतबाट है स्वीकृत वा अस्वीकृत गरी त्यसको जानकारी सङ्घीय संसदमा पठाउनु पर्नेछ। तर कुनै प्रदेश सभा कायम नरहेको अवस्थामा त्यस्तो प्रदेश सभा गठन भई त्यसको पहिलो बैठक बसेको मितिले 3 महिनाभित्र स्वीकृत वा अस्वीकृत गरी पठाउनु पर्नेछ। भनेपछि सक्ने रहेछ त? नसक्ने रहेछ नि। अब सुशासन दिने कुरा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले।
अब बालेन शाह नेतृत्वको मन्त्रीमण्डलले अब विज्ञहरूलाई मन्त्री बनाउने भन्ने विषय पनि छ, होलान् नहोलान् त्यो आफ्नो ठाउँमा छ। अब विकास, सुशासन र समृद्धिको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी द्वारा निर्वाचित बालेन शाह प्रधानमन्त्री भइसके पछाडिको कस्तो हुन्छ नेपालको मोडालिटी?
तपाईँको केपी शर्मा ओली, लेखराज भट्ट कि के अरे, होइन
थापा।
भट्ट भट्ट।
लेखराज भट्टै हो क्या अरे, होइन लेखक रमेश
रमेश लेखक गृहमन्त्री।
गृहमन्त्री जुन हुनुभएको थियो नि, उहाँलाई पक्राउ गर्नु पऱ्यो नि। अब केपी शर्मा ओलीलाई पक्राउ गर्नु पऱ्यो नि त। त्योभन्दा पहिला जलाउन जानेको पनि त नाम होला नि त त्यहाँ। त्यहाँ त 9 जना छन्। ती 9 जना कारबाहीमा पऱ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको 9वटा सिट घट्छ, घट्छै घट्दैन भन्नु त। त्यहाँ त तपाईँको यो गोर्खाबाट चुनाव जितेर आएको के गुरुङ रे, सुदन गुरुङ, उसको नाम पनि छ, त्यस्तै अरू अरूको नाम पनि छ, जितेर आएको छ नि।
सुदन गुरुङ, त्यसो भए त सिट घट्ला।
घट्छ नै घट्छ नि। सुशासन दिनेले पहिला आफ्नोबाट सुरुवात गर्नु पर्यो, अनि केपी शर्मा, अनि रमेश लेखक, अनि एबिसिडी को को
त्यसो भए सुदन गुरुङ पनि जेल जाने पक्का हो।
पक्का हो।
त्यो हुँदै गर्दा अब अन्य क्षेत्रमा
होइन, तपाईँले अरूलाई परिवर्तन सुशासन दिने भनेर पहिला आफ्नोबाट सुरुवात गर्नु पर्यो। सुशासन दिनलाई पऱ्यो कि परेन? पऱ्यो कि परेन?
बालेन पर्यो,
मेन कुरा त सुशासन हो नि।
तर
त्यो गौरीबार कार्कीको छानबिन आयोगमा त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पनि परेका छन् नि त्यहाँ। 9 जना छन् हजुर, नाम सबैको नभन्नु
त्यसो भए बालेन शाहले कारबाही गर्लान् त?
हो, गर्नु पर्यो। बालेन शाह मधेसको प्रतिनिधित्व पहिलोचोटि हुँदैछन्, उनले यो गर्छन्, आफ्नैबाट सुरुवात गर्छन्, मान्छेलाई थाहा छैन है, आफ्नैबाट परिवर्तन। तपाईँ दुनियाँ बदल्नलाई, दुनियाँ बदल्न तपाईँ नहिँड्नुहोस्, पहिला आफू बदलिनुहोस्, दुनियाँ आफै बदलिन्छ।
त्यसो भए बालेनले आफ्नै सांसदहरूबाट सुशासनको बाटो खोज्छ।
हो हो, प्रत्याभूति दिनु पर्यो, बाटो खोल्नु पर्यो त्यहाँबाट, अनि अरूलाई थुन्न पनि सजिलो भयो। आफ्नो चाहिँ जोगाउने, अरूलाई चाहिँ थुन्ने भनेपछि राजनीति प्रतिशोध हुन्छ, यसो गर्नु हुँदैन, पहिला आफ्नैबाट सुरुवात गर्नुपर्छ भन्ने कानुन त कानुन हो नि, संविधान त्यही छ। यो त राष्ट्रिय राजद्रोहको मुद्दा लाग्छ होइन, सिंहदरबार जलाउने मुद्दा लाग्ने कि नलाग्ने, लाग्ने कि नलाग्ने, राष्ट्रिय झन्डा गर्लफ्रेन्ड कुदेर सिंहदरबार जलेपछि त्यसलाई मुद्दा लाग्ने कि नलाग्ने भन्ने कुरा त गौण छ नि होइन। अर्कालाई कारवाही गर्न पहिला आफ्नैबाट सुरुवात गर्नु पर्यो। अरू बदल्नलाई तपाईँ दुनियाँ बदल्नु पर्दैन, तपाईँ आफू बदलिनुहोस्, दुनियाँ आफै बदलिन्छ।
त्यसो भए शिक्षा, स्वास्थ्य, खानेपानी लगायत विकासका पूर्वाधारको
यो चाहिँ विकासको कुरा भयो कि हजुर।
रूपमा चाहिँ अघिल्लो सरकारले भन्दा यो सरकारले के फरक गर्ला, फरक के पाइन्छ?
त्यो प्रदेश जित्नुपर्छ, त्यो चाहिँ प्रदेश जित्नुपर्छ। अहिलेको संविधानले प्रदेशमा अब 2 वर्ष पछाडि जित्नुपर्छ।
अब जसरी अब महावीर पुन पनि संसद प्रवेश गर्नुभएको छ, उहाँले जितेको, आफूले जित गरेकै दिन भन्नुभएको थियो सुशीला कार्कीलाई अब राष्ट्रपति बनाउनु पर्छ भन्ने सुझाव त दिनुभएको थियो। यदा कदा गाईगुई हल्ला पनि छ, के भन्नुहुन्छ? एकापट्टि बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने कुरा छ, एकातर्फ सुशीला कार्कीलाई राष्ट्रपति बनाउने विषय छ, के भन्नुहुन्छ?
यो यस्तो हो सर, त्यो उहाँहरूको पार्टीको निर्णयले हुने कुराहरू हुन्, हामी व्यक्तिगत बोलेर हुने होइन। सुशीला कार्कीलाई राष्ट्रपति बनाउनु पर्छ, किनकि कानुनको पनि ज्ञाता हुनु, अरूभन्दा कानुनको पनि ज्ञाता हुन् होइन। अब डाक्टर बाबुराम भट्टराई पनि यो देशलाई नभई नहुने मान्छे हुन्, उनको आकाङ्क्षा पनि त्यही हो होइन। अब अर्को कुरा
तर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउनु पर्छ भन्ने सहमति भयो भन्ने गाईगुई हल्ला पनि थियो र उनले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाएका पनि हुन् नि त, कविन्द्र बुर्लाकोटीलाई गोरखामा सघाए नि।
सुन्नु न, तपाईँलाई म दुई तिनवटा कुरा भनौँ है। हल्लाको पछाडि भन्दा राजनीति भनेको अवसर पनि हो, चुनौतीको खेल पनि हो, दुईटा भने है मैले। अब तपाईँको यो राजनीतिले, यो राजनीति त्यतिकै नेपाली जनताले 2/3 बहुमत दिएको छैन नि, ट्याक्कै 2/3 दिएको थियो, 182 सिट दिएको थियो। त्यो हरेक कुरालाई यताउति हुने कुरा अर्कै कुरा हुन्। कस्तो नजरअन्दाज गरेर नेपाली जनताले मतदान गरेको छन् है। नेपाली जनता महान छन्, पहिलेको जस्तो जनता होइन मासु भातमा बिक्ने, अहिलेका जनताहरू परिवर्तनशील छन्।
परिवर्तन भएको छ।
अहिलेको जनताहरू अहिले विश्व चाहिँ हत्केलामा आएको छ, अहिले कसैले कसैलाई झुक्क्याउन सक्दैन, हिजोको जनता होइन, बुझ्नुभयो। यी कुराहरूलाई अब एक एक राष्ट्रिय स्वतन्त्र पार्टीले निगरानी गर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले देश बिगार्ने र पार्टी फुटाउने तपाईँको छुट छैन। फेरि यदि त्यो उहाँहरूले राम्रो जान्नुभएको छ, राम्रो जान्नुभएको छ, हामीलाई छुट छैन है, हामीलाई छुट छैन है भन्ने उहाँले राम्रो जान्नुभएको छ।
अब हामी कुराकानीको अन्ततिर पनि छौँ।
हजुर,
बालेन शाहलाई नरेन्द्र मोदी, डोनाल्ड ट्रम्प जस्ता विश्वकै चर्चित नेताहरूको ट्याग दिइरहेको छ, लगाइएको छ होइन। अब वैदेशिक विदेशका शक्तिहरूसँग, अन्य विदेशका राष्ट्रहरूसँग, छिमेकी मुलुकहरूसँग बालेन शाहले हाम्रो देशको नेतृत्व कसरी गर्लान् र कसरी यो आफ्नो एकताबद्ध हुन कति आवश्यक छ, कस्तो रहला सम्बन्ध?
एकता, सङ्घर्ष, रूपान्तरण हुन जरुरी छ यो देशलाई अक्षुण्ण राख्नलाई होइन, यो यसको जरुरी छ। र नआत्तिकन नमात्तिकन नआत्तिकन नमात्तिकन देशलाई सेफ लाइनमा लानुपर्छ, युवालाई रोजगार दिनुपर्छ, कृषिको औद्योगिकरण गर्नुपर्छ, हामी जस्ता विज्ञ विज्ञ मान्छेहरूको सल्लाह सुझाव लिनुपर्छ होइन। हामीलाई त केही लोभ लालच छैन नि, हामीलाई केही लोभ लालच छैन। आशा गर्नुहोस् न, म जस्ता गरिब मान्छे पनि त्यहाँ परिहाल्छौँ कि यदि खोजे भने।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि अवसर दिनुभएकोमा हजुरहरूप्रति आभार व्यक्त गर्दै हस्, नमस्कार, धन्यवाद, नमस्कार, नमस्कार।